चार पटक जापानका प्रधानमन्त्री बन्न सफल स्वर्गीय शिन्जो आबेको जन्म सन् 1954 सेप्टेम्बर 21मा भएको थियो। आबे जापानको इतिहासमा लामो समयसम्म प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु भएको व्यक्ति हुनुहुन्छ। आबेले पहिलो पटक सन् 2006 को सेप्टेम्बर 26 देखि सन् 2007 को सेप्टेम्बरको छोटो अवधिका लागि र सन् 2012 देखि सन् 2020 को बीचमा लगातार प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु भएको थियो। उहाँ फुमिमारो कोइजुमी पछि जापानका सबैभन्दा कान्छा प्रधानमन्त्री पनि हुनुहुन्छ। आबे सन् 2006 देखि सन् 2007 र सन् 2012 देखि सन् 2020 सम्म लिबरल डेमोक्रेटिक पार्टीको सभापति पनि हुनुहुन्थ्यो। आबेलाई जापानको इतिहासमा दोस्रो विश्वयुद्धपछि जापानका सबैभन्दा शक्तिशाली नेता मध्ये एक मानिन्थ्यो। राजनैतिक पारिवारिक पृष्ठभूमिका आबेका पिता सिन्तारो आबे लिबरल डेमोक्रेटिक दलका महासचिव र विदेश मन्त्री हुनुहुन्थ्यो। उहाँका बुबा सिन्तारो सन् 1958 देखि सन् 1991 सम्म प्रतिनिधि सभा सदस्यको रूपमा रहनु भएको थियो। आबेका हजुरबुवा नोबुसुके किसी पनि जापानका प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले सन् 1957 देखि सन् 1960 सम्म जापानको प्रधानमन्त्रीको जिम्मेवारी निभाउनु भएको थियो। सन् 1977मा जेके विश्वविद्यालयबाट राजनैतिक विज्ञानबाट स्नातक तह र जनप्रशासनिक विषयमा अध्ययन गर्नुभएका आबेले संयुक्त राज्य अमेरिका गएर दक्षिण क्यालिफोर्निया विश्वविद्यालयबाट जननीति विषयको अध्ययन गर्नुभएको थियो। आबेले सन् 1979 अप्रिलदेखि सन् 1982 सम्म जापानको ठुलो स्टिल कम्पनी कोबी स्टिलमा काम गर्नुभयो। सन् 1982मा सो कम्पनीबाट राजीनामा दिएर उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। आबेले आफ्नो बुवाको सचिवको रूपमा काम गर्नुभएको थियो। सन् 1980को दशकमा उहाँले 81वटा देशको भ्रमणको मौका पाउनुभयो। यो भ्रमणले उहाँलाई विदेशी नेताहरूसँग सम्बन्ध विस्तार गर्न निकै मद्दत गरेको थियो। सन् 1991मा बुवाको निधन भएको 2 वर्षपछि आबे सन् 1993मा यामागुची प्रिफेक्चरको पहिलो जिल्लाबाट निर्वाचित हुनुभयो। सन् 1999मा उहाँ सामाजिक मामिला विभागको प्रमुख बन्नुभयो। उहाँले सन् 2000 देखि सन् 2003 सम्मको अवधिमा जापानी प्रधानमन्त्रीद्वय योशिरो मोरी र जुनिचिरो कोइजुमीको मन्त्रीपरिषद सचिवको उपप्रमुख भएर पनि काम गर्नुभएको थियो। जसपश्चात उहाँ लिबरल डेमोक्रेटिक पार्टीको महासचिवमा नियुक्त हुनुभएको थियो। सन् 2006 अप्रिल 23मा आबे लिबरल डेमोक्रेटिक पार्टीको सभापतिमा नियुक्त हुनुभएको थियो। आबे जापानको राष्ट्रिय संसदको विशेष सत्रमा सन् 2006 सेप्टेम्बर 26मा पहिलोपटक जापानको प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। 52 वर्षमा प्रधानमन्त्री हुनुभएका आबे द्वितीय विश्वयुद्धपछि जापानको सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति बन्नुका साथै द्वितीय विश्वयुद्धपछि जन्मिने पहिलो जापानी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। स्वास्थ्य समस्या आएपछि आबेले सन् 2007 सेप्टेम्बर 12मा एक वर्ष नबित्दै प्रधानमन्त्री पदबाट राजीनामा दिँदै पहिलो प्रधानमन्त्रीको कार्यकाल सक्नुभयो। तर उहाँ राष्ट्रिय संसदमा भने रहिरहनुभयो। सन् 2007मा अप्रत्याशित रूपमा प्रधानमन्त्री पदबाट राजीनामा दिनु परेको 5 वर्षपछि सन् 2012 सेप्टेम्बर 26मा आबेले भूतपूर्व रक्षामन्त्री सिगेरु इसिबालाई पराजित गर्दै लिबरल डेमोक्रेटिक पार्टीको सभापति हुनुभयो। सन् 2012को आम निर्वाचनमा जित हासिल गरेर सन् 2012 डिसेम्बर 26मा दोस्रो पटक आबे जापानको प्रधानमन्त्री बन्नुभयो। उहाँ सन् 1948मा सिगेरु योसिदापछि प्रधानमन्त्री कार्यालयमा फर्कने पहिलो प्रधानमन्त्री बन्न पनि सफल हुनुभयो। सन् 1977 देखि सन् 1983को बीचमा जापानको तटीय क्षेत्रबाट सरदर 20 वर्षका जापानी नागरिकलाई उत्तर कोरियाले अपहरण गरेको थियो। सन् 2002मा जापान र उत्तर कोरिया बीच सो समयका प्रधानमन्त्री कोइजुमी र महासचिव किम जोङ इल बीच अपहरणकारीलाई जापान भ्रमणको अनुमति दिन सहमति भयो। तर भ्रमणको केही हप्तापछि जापान सरकारले अपहरणकारीलाई उत्तर कोरिया फर्कन प्रतिबन्ध लगायो। आबेले यस नीतिगत निर्णयको श्रेय आफूलाई जाने भनेर आफ्नो सबैभन्दा धेरै बिक्री भएको पुस्तक टुवार्ड्स अ ब्युटिफुल नेसनमा उल्लेख गर्नुभएको छ। उत्तर कोरियाले भने जापानको यो निर्णयलाई कूटनीतिक वाचाको उल्लङ्घन भएको भन्दै आलोचना गर्दै वार्ता रद्द भएको जनाएको थियो। आबे आबेनोमिक्स रणनीतिका प्रतिपादक पनि हुनुहुन्छ। आबेले मुद्रास्फीतिको कुचक्रबाट अर्थतन्त्रलाई निकाल्न र अर्थतन्त्रलाई पुनः जीवित गर्ने बैंक अफ जापानको सहयोगमा मुद्रास्फीतिलाई 2% लक्षित बिन्दुमा ल्याउन आक्रामक मौद्रिक विस्तारमा गरेको कार्य र छोटो अवधिमा आर्थिक गतिविधिलाई टेवा दिन लचिलो वित्तीय नीति अपनाएर संरचनात्मक सुधार र निजी क्षेत्रमा लगानी गरेर दीर्घकालीन आर्थिक वृद्धि हासिल गर्न अपनाउनु भएको रणनीतिलाई आबेनोमिक्स भनेर चिनिन्छ। उहाँले जापानमा खस्तिँदै गएको जन्मदरलाई बढाउन विवाहलाई टेवा दिने कार्यक्रम सुरु गर्नुका साथै अमेरिकासँगको सुरक्षा सन्धिलाई नयाँ आयामबाट अगाडि बढाउने कामको थालनी गर्नुभएको थियो। आबे जापान, भारत, अस्ट्रेलिया र अमेरिकाको अनौपचारिक समूह क्वाडको मुख्य प्रस्तावक पनि हुनुहुन्छ। आबेले जापानको आत्मरक्षा बललाई युद्ध लड्न विदेशी भूमिमा जान सक्ने ऐन संसदबाट पारित गराउने काम पनि सुरु गर्नुभएको थियो। उहाँले गरेको धेरै कामको संसारभर र जापानका नागरिकले पनि खुलेर तारिफ गर्ने गरे पनि उहाँको कार्यकालमा भने चीन, उत्तर कोरिया र दक्षिण कोरियासँगको सम्बन्धमा भने तिक्तता आएको मानिन्छ। सन् 2014मा भएको आम निर्वाचनमा आफ्नो साझेदार कोमेइटोसँगको गठबन्धनमा उहाँ पुनः बहुमतका साथ निर्वाचित हुन सफल हुनुभयो। आबेले सन् 2014देखि 2017सम्म प्रधानमन्त्रीको तेस्रो कार्यकाल सम्हाल्नुभयो। आबेले सन् 2017मा भएको निर्वाचनमा जित हात पार्दै फेरि सन् 2020सम्म चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्नुभयो। सन् 2018 सेप्टेम्बर 20मा आबे पुनः सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको प्रमुखमा निर्वाचित हुनुभयो। सन् 2019 नोभेम्बर 19मा आबेले राजकुमार काटुसुरा तारोको 2883 दिन र सन् 2020 अगस्त 24मा 2798 दिन प्रधानमन्त्री बन्दै इसाकु सातोले बनाउनु भएको कीर्तिमानीलाई तोड्नुभयो। सन् 2020मा कोरोना महामारीले जापान थलियो। लाखौं नागरिकले ज्यान गुमाउँदा जापानको अर्थतन्त्र नै डामाडोल बन्यो। तर त्यही बेला सन् 2020 अगस्त 28मा आबेले अस्वस्थताको कारण देखाउँदै प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। लामो समयदेखि अल्सरेटिभ कोलाइटिसबाट पीडित आबेको राजीनामाले कोरोना कालमा पनि हलचल ल्यायो। उहाँको जापानमा विरोध पनि भयो। लिबरल डेमोक्रेटिक पार्टीको सभापति नछानिएसम्म सो पदमा रहिरहने जनाउँदै आबेले आफ्नो अस्वस्थताका कारण सरकारको निर्णय प्रक्रियामा प्रभाव नपरोस् भनी राजीनामा दिएको जनाउनुभयो र जापानी जनता समक्ष क्षमा याचना समेत गर्नुभयो। जापानका यी प्रभावशाली नेता आबेको सन् 2022 जुलाई 8 तारिकका दिन लिबरल डेमोक्रेटिक पार्टीका सदस्य केही सातोलाई हाउस अफ काउन्सिलर निर्वाचनमा समर्थन जनाइरहेको समयमा हत्या भयो। यामाटो साइदाजी स्टेसन नारामा चुनावी आमसभालाई सम्बोधन गरिरहँदा आबेमाथि 41 वर्षीय तेयुसा यामागामीले घरेलु हतियारले 2 राउन्ड गोली प्रहार गरे। गोली लागेर गम्भीर हुनुभएका आबेलाई घटना लगत्तै अस्पताल लगिए पनि बचाउन सकिएन। आफ्नो बयानमा तेयुसाले आबेले गर्नुभएको चर्चको एकीकरणको क्रोधका कारण हत्या गरेको जानकारी दिए। जापानको राजनैतिक वृत्तका प्रभावशाली व्यक्ति, संसारकै प्रभावशाली र शक्तिशाली नेता रहन सफल शिन्जो आबेको हत्याले संसारमा सनसनी मचायो। जापान जस्तो राष्ट्रमा यसरी ठुला नेताको ज्यान जानुले विश्वमा नै सुरक्षाका विभिन्न चुनौतीहरू उजागर गरिदियो। अझै जापानमा यो त शोचनीय रह्यो, किनकि प्रख्यात नेता आबेसँगै जापानमा पहिले पनि पूर्व प्रधानमन्त्रीहरूको हत्या भएका थिए। आबे अघि जापानका 4 प्रधानमन्त्रीको हत्या भएको थियो। सबैभन्दा पहिले सन् 1909मा हिरोबुमी इतोको 68 वर्षको उमेरमा चीनमा हत्या भएको थियो भने सन् 1921मा ताकासी हारा र सन् 1932मा प्रधानमन्त्री चुयोसी इनुकाईको पनि हत्या भएको थियो। 4 पटकसम्म जापानको प्रधानमन्त्री बन्नुभएका आबेले विदेश नीति र सम्बन्ध, अर्थतन्त्रको सुधार लगायतका धेरै विषयमा गर्नुभएको कामको संसारभर प्रशंसा हुने गर्दछ। र आजको हाम्रो कार्यक्रमका लिडर अफ the week, जापानको इतिहासमा लामो समय प्रधानमन्त्री कार्यकालमा रहनुभएका स्वर्गीय शिन्जो आबे।